लामो समय पछाडि पकुवा खोलाको खानेपानीको मुहानमा आइपुगेको छु दर्शक महानुभाव। ओहो, बडो सुन्दर खानेपानीको यो चाहिँ नि ट्याङ्की छ। पछिल्लो समय खानेपानीको यहाँको स्रोत कति बचिरहेको छ त भन्ने विषयमा ग्राउन्ड रिपोर्टिङको लागि म यहाँ आइपुगेको छु। ल, अन्तिम पानीको स्रोत हो यो। यो खन्नको लागि चाहिँ सचेत धरानी समूहले प्रतिबद्धता नै गर्नुभएको थियो। जबसम्म यो ट्याङ्क इन्टेक बन्ने खाडल हामी खन्दैनौँ तबसम्म छोड्दैनौँ भनेर। दर्शकवृन्द, यति बेला म यो लामो समय पछाडि पकुवा खोलाको खानेपानीको मुहानमा आइपुगेको छु दर्शक महानुभाव। यो तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ बोर्ड भरे हामी खानेपानीको ट्याङ्की नजिकै पुगिरहेका छौँ भनेदेखि पानीको आवाज पनि हामी यहाँ सुन्न सक्छौँ। निकै ठुलो आवाज यति बेला बाहिर आइराखेको छ। ओहो, ल, जनश्रमदानबाट यो योजना सम्पन्न गरिएको र यही पकुवा खोलाको यो खानेपानी मुहानबाट चाहिँ नै सुरुवात गरेको श्रमदानको अभियान अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बडो गजबको साथ पानीको आवाज हामी सुन्दैछौँ। ल ल हेर्नुहोस्, यो मुहान ट्याङ्की भनेर यो ट्याङ्कीलाई चाहिँ नि नामाङ्कन गरिएको छ भने वरिपरि साँच्चै सुन्दर बगैँचाहरू पनि बनाइएको रहेछ भने ल यहाँनिर चाहिँ एउटा मजाको गरा बिराएर चाहिँ यहाँ तुलफुलहरू बोट बिरुवाहरू रोप्ने काम पनि भएको रहेछ। ओहो, कस्तो आनन्दको ठाउँ, बडो गजबको ठाउँ रहेछ, अत्यन्तै सुन्दर बनाउनु भएको रहेछ यहाँ। यो मुहान ट्याङ्कीमा पहिलोचोटि यहाँ नै जनश्रमदान जुटेको ठाउँ पनि हो। आज लामो समय पछाडि आउँदैछु। यो भित्रको दृश्य पनि म हेर्न मन थियो, तर यहाँका हेरालु जो मर्दन राई हुनुहुन्छ उहाँलाई यति बेला मैले यो स्थानमा नदेखिरहेको कारणले गर्दाखेरि तत्कालै यति बेला मैले तपाईँहरूलाई देखाउन सक्छु भनेर भन्न सकिरहेको अवस्था छैन। अहिले यति बेला पनि यो सुक्खा महिनामा पनि खोला खोल्चीहरू सुकिसकेका छन्। पानीको आवाज यहाँ हामी सुन्दै गर्दाखेरि निकै ठुलो पानी छ भन्ने खालको कुरा यति बेला हामीले बुझ्न सक्छौँ भने यहाँ पनि पानी कराइरहेको अवस्था छ। र ओहो, ल, बडो सुन्दर खानेपानीको यो चाहिँ नि ट्याङ्की छ। यो ट्याङ्कीको पूर्ण दृश्य यति बेला मैले देखाइरहेको छु म यहाँ उभिएर भने फुलहरू रोपेर चाहिँ नि यति बेला साँच्चै दामी बनाइएको रहेछ। यो ठाउँमा बसौँ बसौँ आउँ आउँ बनाउनु भएको रहेछ हाम्रो मर्दनजीले भने यसरी ठाउँ ठाउँमा बगनबेली फुलहरू रोपेर यसरी रातमै फुलिरहेको रहेछ भने यहाँ बोट बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पछिल्लो समय खानेपानीको यहाँको स्रोत कति बचिरहेको छ त भन्ने विषयमा ग्राउन्ड रिपोर्टिङको लागि म यहाँ आइपुगेको छु पकुवा मुहानमा। ल, यो घाम र पानीबाट बच्नको लागि यसरी बस्ने ठाउँ पनि कटेजहरू पनि बनाइएको छ भने बाँसहरू पनि निकै ठुला ठुला भइसकेको रहेछ। अनि बोट बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ, निकै ठुला ठुला बोट बिरुवाहरूलाई चाहिँ नि यहाँ हामी देखिरहेका छौँ भने लास्टै बिरानो भइसकेको रहेछ यो ठाउँ। लामो समय पछाडि आउँदाखेरि म आफूलाई पनि आज कस्तो कस्तो लागिराखेको छ। त्यति बेलाको समयमा चाहिँ हजारौँ श्रमदाताहरू आएर ढुङ्गा बोकेको ठाउँ, हजारौँ श्रमदाताहरू आएर चाहिँ यहाँनिर जुटेको ठाउँमा त्यति बेलाको समयमा मैले क्यामेरा चलाउँदै गर्दाखेरि ती सम्झनाहरू मेरो मन मस्तिष्कमा अहिले पनि बडो ताजा छ। त्यही यादलाई मेटाउनको लागि, तिनै पलहरूलाई सम्झिनको लागि म अहिले भने यो पकुवाको खानेपानीको मुहानमा आइपुगेको छु र हामी अझ श्रमदानबाटै निर्माण गरिएको सबैभन्दा पहिलो पुरानो ट्याङ्की इन्टेक त्यो पानीलाई चाहिँ नि ट्यापिङ गर्ने त्यो इन्टेकमा हामी यहाँ छौँ। ल हेर्नुहोस् त यो, ओहो, यो ऐतिहासिक इन्टेक हो यो, जहाँ यहाँदेखि चाहिँ पानीलाई सट्टै यसरी हालेर यहाँबाट यसरी पाइपबाट चाहिँ सिधै पर सबैभन्दा अगाडि मैले सानो इन्टेक देखाएको थिएँ तपाईँहरूलाई, त्यो ठाउँमा चाहिँ जान्थ्यो। त्यस पछाडि भने मात्रै पाइपबाट सिधै यहाँबाट चाहिँ धरान 11को घर घरको जनताको धारामा जाने गर्दथ्यो भने आज आउँदाखेरि पानीको आवाजहरू पनि हामी कहीँ कतै सुन्छौँ यी पाइपहरूमा। र भने यो खन्नको लागि चाहिँ सचेत धराने समूहले प्रतिबद्धता नै गर्नुभएको थियो। जबसम्म यो ट्याङ्क इन्टेक बन्ने खाडल हामी खन्दैनौँ तबसम्म छोड्दैनौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको थियो। त्यो संरचना हो यो। यो त मलाई लाग्छ यो संरचनालाई चाहिँ बचाइराख्नु पर्छ। अझै यो संरचना हामीले प्रयोग नगरे तापनि लेखेर यसलाई बचाउनु पर्छ, किनभने सबैभन्दा पहिला श्रमदान मार्फत श्रम आयोजना, श्रमको चाहिँ बलबाट चाहिँ निर्माण गरिएको इन्टेक ट्याङ्की रहेको छ यो भने। त्यस पछाडि भने चाहिँ ओहो ल अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो यहाँ ड्याम बारिएको छ, त्यस पछाडि यहाँ पनि बारिएको छ। यो ड्यामबाट चाहिँ यसरी सिधै पानी यो क्षेत्रमा प्रवेश गर्दछ। यहाँ प्रवेश गरिसकेपछि अहिले यसरी यहाँदेखि यो च्याम्बर मार्फत चाहिँ सिधै पर तपाईँहरूले देख्न सक्नुहुन्छ निलो ट्याङ्की, त्यो निलो ट्याङ्कीमा चाहिँ नि सिधै छिर्ने गर्दछ। पानीको स्रोत अहिले यति, यो चाहिँ लगभग अन्तिम नै हो साथीहरू। ल अन्तिम पानीको स्रोत हो यो। 24 घन्टा यो पानी अहिले जनताको घरमा गइरहेको छ। बडो यो कुवा जस्तो पनि बनाइएको रहेछ हैन। यसरी सिधै यो संरचना बनाएर चाहिँ यसरी पानी हालिएको छ। यो अगाडि माथिबाट देखिएको जति जुन पानी छ यो पानी मात्रै होइन, मुनिबाट चाहिँ सिपेज भएर पनि पानी आउने गर्दछ। त्यो खालको सिस्टम पनि बनाइएको छ यहाँ। ल र हेर्नुहोस् है, अहिले पनि स्टिल पकुवामा पानीको स्रोतको अवस्था यो अवस्था रहेको छ। ल र यहाँ केरा पनि रोपिएको छ, यो स्पेसल बाँदरकै लागि भनेर, तर बाँदरले नै खाइसकिया रहेछ। सबै माथि मुनाहरू झिकिसकिएको छ भने माथि ठुला ठुला पाइपहरू यी चाहिँ बर्खाका लागि हुन्। यो जब हामीले चाहिँ नि ग्राभिटी फ्लोबाट हामीले पानी खायौँ भनेदेखि शुल्क कम आउँछ, बिजुलीको बिल तिर्न पर्दैन बर्खाको बेला। अब यति बेला त हामीले तलदेखि तान्छौँ, बाँकी यस्तै ग्राभिटी फ्लो अन्य जहाँ जहाँ छ त्यहाँबाट ल्याउँछौँ भनेदेखि त्यो जुन पाइप देख्नुभयो त्यो चाहिँ ल बर्खाको बेला सतहको पानी ल्याउनको लागि प्रयोग गरिने त्यो पाइप हो। ल यसरी यहाँ ड्याम पारेर चाहिँ सिधै पानीलाई चाहिँ मुनि गहिरो ड्याम छ, पानी छिर्न पाउँदैन। जति भएका पानीहरू चाहिँ यसरी सिधै यहीँ ल्याएर चाहिँ हालिएको छ। अहिले यहाँबाट चाहिँ त्यस पछाडि भने चाहिँ सिधै पर ट्याङ्कीमा जान्छ है त। ल यो योजनाबाट सम्पन्न भएको जति पनि पानी छ, यो संरचना सम्पन्न गरिसकेपछि को जुन पानी जसरी ट्याङ्कीबाट सिधै जनताको घरमा गइरहेको छ, मेयर हर्क साम्पाङ निर्वाचित भइसकेपछि यी पानीहरू चाहिँ अहिले जनताले खान पाएका छन्। विगतमा यस्ता सानसाना पानीहरूलाई व्यवस्था गरेर हामीले ठुला ठुला स्रोतहरू मात्रै खोजिरहेका हुन्थ्यौँ, तर मेयर हर्क साम्पाङले यस्ता साना साना स्रोतहरूलाई जम्मा गरेर मेहनत गरेर जनता जुटाएर चाहिँ जनतालाई चेतना जगाएर यसरी उहाँले चाहिँ पानी जोड्न सफल हुनुभएको छ। यी अन्तिम चरणमा रहेका जति पनि यी पाइपहरूमा गइरहेको पानी छ, यो पानी अब भने चाहिँ लगभग यही परिमाणमा चाहिँ नै गइरहेको छ। यसले पनि धेरै नै राहत पुगिराखेको पक्कै पनि छ। ल जङ्गल आइसकेपछि निगुरोहरू पनि पाइन्छ। यो अर्ग्यानिक हो, बजारको खाँदा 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 हैरान भएको हुन्छ नि त हैन। त्यो केमिकलयुक्त खाने जुन चाहिँ तरकारीहरू छन्। ल हेर्नुहोस् त, यस्तो राम्रो छ। ल यो चाहिँ अर्ग्यानिक निगुरो, कतिले चिन्नुहुन्छ है यो, कतिले त चिन्नु पनि हुन्न होला। आज यसो यहाँ घुम्दै आउँदाखेरि निगुरो पनि भेटिएको छ। ल निगुरो पाउने ठाउँ यो ठाउँ चाहिँ रहेछ। यो क्षेत्रबाट पनि पानी चाहिँ पलाउने रहेछ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो क्षेत्र एकदमै सिमसार ठाउँ रहेछ है। ल केरा आमा बाँदरले उनीहरूकै लागि भनेर रोपिएको केरा पनि हो यो। खास भन्ने हो भने घाँसको बोट पनि निकै ठुलो, भयङ्कर ठुलो बनाइएको रहेछ। ओहो, खन्यु घाँस भने थुप्रै खानेपानीको मुहानहरू छन्। र एउटा यहाँ बोराले छोपिराखिएको दृश्य देखेँ मैले, यो के हो भनेर निकै कौतूहलता जागिराखेको थियो। यहाँ मेटाउँदैछु है। ए ल, भित्र त केरा रहेछ। यो केरालाई खानको लागि बाँदरले यस्तो प्वाल पनि बनाएर छ क्या। ल हेर्नुहोस् है, बाँदरले नखाओस् भन्नको लागि यसरी पुरा झिकेर चाहिँ बाँदरले बक्का बक पसाएको रहेछ यो एउटा केरा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको हाम्रो हेरालु जो मर्दनजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा केरालाई चाहिँ बाँदरलाई भने यसो मेहनत गरियो खाउँ न त भनेर चाहिँ उहाँले चाहिँ यो बोरा ल्याएर चाहिँ सेभ गर्नुभएको रहेछ। यसरी तारले बाँधियो अरे होइन, तर बाँदरले यसरी प्वाल पारेर टोकेर चाहिँ पुरै अनि यस्तो रहेछ। यहाँ हेर्नुहोस् है, पुरा बाँदरले यही प्वाल पारेर टोकेर टोकेर होइन, केरा त तपाईँहरूले देख्न सक्नुहुन्छ नि होइन। ओहो, मैले क्यामेरा छिराएर देखाएँ, यो केराको सबै टुपी जति चाहिँ बाँदरले टोकिसकेको रहेछ। ल बिचरा हाम्रो यहाँको हेरालु मर्दनजीले यो चाहिँ केरा खाउँ न भनेर उहाँले प्रोटेक्सन गरेर बोराले राख्नु भएको रहेछ। बाँदरले खासै खान दिएला जस्तो छैन है त साथीहरू। ल यहाँको चाहिँ नि तपाईँहरूलाई अहिलेको तत्कालैको पकुवा खोलाको अवस्था के छ भनेर देखाउने प्रयास गरेँ। कस्तो लाग्यो? छोटकरीमा भयो है, माफ गर्नुहोला। ट्याङ्कीमा भएको पानीहरू, त्यहाँ फिल्टर भइराखेको फिल्टरिङ सिस्टमको पानीहरू देखाउन पाएन, किनभने यहाँनिर हेरालु हुनुहुन्न, उहाँको अथोरिटी बेगर हामीले केही गर्न पाउँदैनौँ। ल यस्तो छ।